स्वास्थ्य सबभन्दा ठुलो कुरा हो जीवनमा। तर व्यस्तता व्यस्तता भनेर हामीले स्वास्थ्यलाई जहिले पनि बेवास्ता गरिरहेको हुँदो रहेछ। यथार्थ चाहिँ रहेछ। खोइ के को लागि व्यस्तता हो, अचम्म लाग्छ। हामी स्वास्थ्य बिगारी बिगारी धन कमाउँछौँ अथवा केही काम गर्छौँ, केही कुरा गर्छौँ, अनि अस्वस्थ भइसकेपछि पछुताउँदो रहेछौँ। यो चाहिँ मान्छेले, अब शिक्षित मान्छेले गर्ने सबैभन्दा ठुलो मूर्खता जस्तो लाग्छ मलाई, है। जति मान्छे शिक्षित हुँदै गयो उति ऊ व्यस्त हुँदै जान्छ, होइन। एउटा मात्रै काम गर्थ्यो पहिला, अहिले हेऱ्यो भने 10वटा काम गरिरहेको हुन्छ। त्यही मान्छे पत्रकार पनि, त्यही मान्छे व्यापारी पनि, त्यही मान्छे समाजसेवामा पनि, त्यही मान्छे कता, त्यो मान्छे कता। त्यसले गर्दाखेरि चाहिँ हामी अत्यन्त धेरै व्यस्तताको कारणले गर्दाखेरि स्वास्थ्यलाई गरिरहेको उपेक्षा एउटा हानिकारक हाम्रो चाहिँ नि बानी जस्तो लाग्छ।
चाहन्छु। यहाँहरू सम्पूर्णलाई चाहिँ म स्वागत पनि गर्न चाहन्छु। आजको यस कार्यक्रम चाहिँ अब मैले भन्नु त पर्दैन होइन, हामीले 2-3 घन्टा अगाडि नै हामीले सम्पूर्ण विवरणहरू खुलाएर आजको कार्यक्रम के हो भन्ने बारेमा चाहिँ हामीले यहाँ एउटा कार्यक्रमको बारेमा एउटा के भन्छ ब्यानर जस्तो हामीले तयार पारेका थियौँ होइन। यो ब्यानरमा नै पढेर सायद हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको कार्यक्रम चाहिँ के हो भनेर होइन। यो कार्यक्रम चाहिँ अब धेरै समय त हुँदैन र पनि अब हाम्रो मेयरज्यूको चाहिँ आज एकदमै सेड्युल चाहिँ एकदमै टाइट हुनुभएको हुनाले अब उहाँलाई चाहिँ हामीले अनुमति दिएर नै कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। मेयर उपमेयरज्यू चाहिँ पछि नै आएर उहाँहरू आसन ग्रहण गर्दै हुनुहुन्छ र त्यतिन्जेलसम्म चाहिँ हामी आफ्नो कार्यक्रम पनि नियमित गर्नेछौँ होइन। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि चाहिँ म यहाँ सम्पूर्ण उपस्थितहरू जो चाहिँ यस धरान उपमहानगरपालिका का वडा अध्यक्षज्यूहरू लगायत जुन प्रतिनिधिहरू आउनुभएको छ र साथै हाम्रा जुन एचआइभी एड्स सम्बन्धी होइन काम गर्ने सरकारवालाज्यू जुन आउनु भएको छ उहाँहरूलाई चाहिँ एउटा छोटो मिठो परिचय, साथै हाम्रो सरकारवालाज्यूहरू चाहिँ कुन कुन वडामा चाहिँ हुनुहुन्छ अलिकति जानकारीसहित परिचय गर्न पाए भने राम्रो हुन्थ्यो होला होइन, सबैलाई थाहा पनि हुन्छ होला। र त्यसरी नै हामी कार्यक्रम चाहिँ अगाडि बढाउँदैछौँ र हाम्रो मेरो उपमेयरज्यू पनि उहाँहरू आउँदै हुनुहुन्छ है, आउनुहुन्छ। यतै माइकहरू रिसिभ गरौँ।
थोरै मात्रै ल।
सबैजनालाई नमस्कार, म 10 नम्बर वडाको सम्पूर्णलाई नमस्कार, म निरुपा विश्वकर्मा, म वार्ड नम्बर 7 को वडा सदस्य। सर्वप्रथम त हाम्रो मेयरज्यूलाई पनि नमस्ते है। त्यही त आज एकदम सेड्युल टाइट भयो होइन, उहाँले चाहिँ आफ्नो आसन ग्रहण गरिसक्नु भएको छ होइन। यो आसन ग्रहण गरिदिन हुनका लागि म मेयर साहबलाई पनि ग्रहण गर्नको लागि अनुरोध गर्दछु।
हुन्छ,
साथै हाम्रो सुमितज्यू र चण्डिकाज्यूलाई चाहिँ खदा लगाइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु।
खदा लगाउँ र ल्याउनुहोस्, म आफै लाउँछु। दिए भइगयो त, ए भइहाल्छ।
ठिकै छ, हाम्रो कार्यक्रमलाई हामी निरन्तरता गर्नेछौँ होइन। र आजको यस कार्यक्रममा हाम्रो परिचय त भइसक्यो र आज हाम्रो टिमबाट आउनुहुने सम्पूर्णलाई पनि म आफ्नो परिचय यथावत स्थानबाट चाहिँ गरिदिनु होला भनेर हार्दिक अनुरोध गर्दछु एउटा हाम्रो टिमबाट। सरकारवालाहरूसँग चाहिँ कस्तो अपेक्षाहरू राखेका छौँ भनेर चाहिँ हामीले यहाँ थोरै प्रेजेन्टेसन मार्फत चाहिँ प्रेजेन्ट गर्न लागेका छौँ। धेरै धेरै धन्यवाद।
सबैजनालाई नमस्ते। म चाहिँ रोमन कुमार राई। म चाहिँ विगत 2007देखि चाहिँ यो एचआइभी एड्स र लागु औषधको क्षेत्रमा चाहिँ यो काम गरिरहेको छु। विशेष गरी अहिले चाहिँ म यो प्रदेश नम्बर 1 को प्रदेश सुपरभाइजरको रूपमा चाहिँ यो एचआइभी एड्सको क्षेत्रमा उहाँहरूको हक अधिकार र उपचारको लागि चाहिँ वकालत गर्दै उहाँहरूको सबै कुरालाई चाहिँ सुनिश्चित हुने गरी हामीले काम गरिरहेको छौँ। र विशेष गरी आजको यो कार्यक्रम चाहिँ के हो भन्दा चाहिँ हाम्रो अहिलेको हाम्रो ग्लोबल्ली हाम्रो एचआइभी एड्स सम्बन्धी लिएको अवधारणा के छ नेसनल इन्टरनेसनल रूपमा र राष्ट्रिय रूपमा, हाम्रो राष्ट्रिय रूपमा चाहिँ नेपाल सरकारले पनि यो कुरामा चाहिँ एचआईभी एड्समा चाहिँ कसरी अपनत्व लिइरहेछ, जिम्मेवारी लिइरहेछ र स्थानीय तहमा चाहिँ के हो भन्दा स्थानीय तहमा चाहिँ हाम्रो अहिले भर्खरै इलेक्टेड भएर आउनुभएको हाम्रो जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, त्यसमा चाहिँ हाम्रो कमी कमजोरी छ भन्छु म जनप्रतिनिधिहरू भन्दा पनि। किन भन्दा हामीले उहाँहरूलाई यो एचआईभी एड्सको संवेदनशीलताको विषयमा चाहिँ बुझाउन नसक्नुको कारणले पनि यो एउटा भ्याक्युम, एउटा ग्याप ब्यारियर रहेको छ। त्यस्तै अन्तर्गत चाहिँ हामीले धरान उपमहानगरपालिका अन्तर्गत चाहिँ स्वास्थ्य र सामाजिक विकास महाशाखा अन्तर्गत चाहिँ यो हामीले एउटा कार्यक्रम राखेका थियौँ। यो कार्यक्रम चाहिँ हाम्रो सामाजिक विकास शाखा धरान उपमहानगरपालिका अन्तर्गतै रहेको छ र त्यसमा चाहिँ विशेष गरी आजको यो कार्यक्रममा हाम्रो मेयर साहब यो अन्तिम यो हाम्रो यो वर्षको 69को अन्तिम यो यस्तो टाइटको बेला पनि हामीलाई समय दिनुभयो र विशेष गरी हाम्रो स्थानीय धरान उपमहानगरपालिका अन्तर्गत रहनुभएका 20वटा वडाका वडा अध्यक्ष र वडाका प्रतिनिधि लगायत कर्मचारीज्यूहरू र यस हाम्रो एचआईभी एड्स र लागु औषधको क्षेत्रमा कार्यरत सङ्घ संस्थालाई चाहिँ कार्यक्रममा स्वागत गर्दै हाम्रो यो विषयहरूलाई चाहिँ अबको आउँदो 80-81मा चाहिँ स्थानीय तहको वडाबाट पनि यो कुरालाई सम्बोधन हुन्छ भन्ने अपेक्षासहित आजको यो कार्यक्रममा चाहिँ सहभागी भइदिनुकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैजनालाई नमस्कार। मेरो नाम चाहिँ कविता प्रधान मगर। म चाहिँ धरान पोजिटिभ समूहको कार्यकर्ता। धन्यवाद।
नमस्ते, मेरो नाम विश्वनाथ खनाल। म पनि धरान पोजिटिभ समूहको चाहिँ सिएचडिसी मोबिलाइजर हो। धन्यवाद।
फेरि पनि सबैजनालाई नमस्कार। मेरो नाम कमला गुरुङ ताम्राकार होइन। म विगत लामो समयदेखि चाहिँ यो लागु औषध र एचआइभीको क्षेत्रमा चाहिँ कार्यरत छु। पहिला चाहिँ मैले किराँत याक्थुङ चुम्लुङ नाम सुन्नुभएको होला, त्यसमा चाहिँ हामी क्षति न्यूनीकरण कार्यक्रम चाहिँ सञ्चालन गर्थ्यौँ, अहिले पनि छ हाम्रो मिडियाजीहरूसँग। र अहिले चाहिँ म धरान पोजिटिभ समूहसँग चाहिँ आबद्ध छु र मेरो पोस्ट चाहिँ काउन्सिलर परामर्शदाता स्वास्थ्यकर्मीको रूपमा चाहिँ कार्यरत छु होइन। र यस क्षेत्रमा लागेकोले आफूलाई धेरै गर्व पनि गर्दछु। धन्यवाद।
हाम्रो परिचय के हो? ए म सानो शुभकामना दिइराखेर निस्किनु भयो भन्दैछु है त।
मेयर साहब, यो अब हजुरको एकदम कार्यव्यस्तता छ अनि विशेष गरी मेयर साहबको कार्यव्यस्तताको कारणले हामीले म मेरो ज्यूलाई निमन्त्रणा गरेको छु, उहाँ पनि केही क्षणमा आउँदै हुनुहुन्छ।
म थोरै सानो
विशेष गरी चाहिँ हामीले चाहिँ यो धरान उपमहानगरपालिकाले अपनत्व लिने हिसाबले चाहिँ हाम्रो यो लागु औषध र एचआईभी एड्स सम्बन्धी एउटा निर्देशिका ड्राफ्ट बनाएको छौँ।
सुरु भइरहेछ, यहाँ बोल्न आँटिरहेको अँ।
योभन्दा पहिला पनि हामीले मेयर साहब लगायत वडाहरूमा बुझाएको थियौँ, तर त्यो कार्यान्वयन चाहिँ भएन। किन भन्दाखेरि हाम्रो कार्यपालिका बैठकको अलिकति त्यो उयो के अरे अलिकति संवेदनशीलता नभएको कारणले गर्दाखेरि चाहिँ अब यो इम्प्लिमेन्ट हुन सकेन। तर पनि हाम्रो चाहिँ क्रमबद्ध रूपमा चाहिँ यो कुरा चाहिँ हुनुपर्छ भन्ने हिसाबले चाहिँ मेयर साहबलाई चाहिँ हामीले यो एउटा यो पालिको हाम्रो प्रस्तावना र हाम्रो चाहिँ लागु औषध र एचआईभी एड्स सम्बन्धी एउटा ड्राफ्ट चाहिँ हामीले मेयर साहबलाई ध्यान आकर्षण भनौँ या प्रस्ताव बुझाउन आँटेको हुनाले चाहिँ मेयर साहबले त्यो लेखिदिइसकेपछि आफ्नो केही मन्तव्य राखेर मेयर साहबको ज्यूलाई अनुरोध गर्दछु।
हुन्छ। ए उतै आउँ कि यतै आउँ? स्टेज यता हो कि त्यता हो? स्टेज यतै हो। ए ल ल ल ल ल्याउनु, ल ल्याउनु, ल धन्यवाद धन्यवाद धन्यवाद। के अरे कार्यव्यस्तता सधैँ नै रहि नै रहन्छ। त्यसो भएको कारणले अब कार्यव्यस्ततालाई नै देखाएर होला हो, सुरुमै बोलेर बिदा पनि हुनु पर्यो भन्ने लागेको छ। यहाँहरू बसेर यो कुराहरूप्रति अलिकति गहन छलफलहरू गर्नुहोला र त्यसको के आउँछ त्यो अनुरूप म आइरहेको कुरा। आजको यो चाहिँ नि एचआईभी एड्स सम्बन्धी स्थानीय स्तरमा र सरोकारवालाहरूसँगको समन्वयात्मक कार्यक्रम एचआईभी सङ्क्रमितहरूको गुणस्तरीय जीवन भन्ने कुरा चाहिँ आजको मितिमा धरान उपमहानगरपालिकाको सहयोग र धरान पोजिटिभ समूहको आयोजनामा भइरहेको यो कार्यक्रम गोष्ठीमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, यहाँ हाम्रा वडा अध्यक्षज्यूहरूलाई पनि देखिरहेको छु, साथै साथीहरू र यो विषयमा विज्ञ हरूको उपस्थिति रहेको छ। पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। अब यो स्वास्थ्य सबभन्दा ठुलो कुरा हो जीवनमा, तर व्यस्तता व्यस्तता भनेर हामीले स्वास्थ्यलाई जहिले पनि बेवास्ता गरिरहेको हुँदो रहेछ। यथार्थ चाहिँ यो रहेछ। खोइ के को लागि व्यस्तता हो, अचम्म लाग्छ। हामी स्वास्थ्य बिगारी बिगारी धन कमाउँछौँ अथवा केही काम गर्छौँ, केही कुरा गर्छौँ, अनि अस्वस्थ भइसकेपछि पछुताउँदो रहेछ। यो चाहिँ मान्छेले अब शिक्षित मान्छेले गर्ने सबैभन्दा ठुलो मूर्खता जस्तो लाग्छ है। जति मान्छे शिक्षित हुँदै गयो उति ऊ व्यस्त हुँदै जान्छ है। एउटा मात्रै काम गर्थ्यो पहिला, अहिले हेऱ्यो भने 10वटा काम गरिरहेको होला है। त्यही मान्छे पत्रकार पनि, त्यही मान्छे व्यापारी पनि, त्यही मान्छे समाजसेवामा पनि, त्यही मान्छे कता, त्यो मान्छे कता। यसले गर्दाखेरि चाहिँ हामी अत्यन्त धेरै व्यस्तताको कारणले गर्दाखेरि स्वास्थ्यलाई गरिरहेको उपेक्षा एउटा हानिकारक हाम्रो चाहिँ नि बानी जस्तो लाग्छ। अब त्यस्तै व्यस्तताको कारण देखाएर म चाहिँ तपाईँहरूबाट फेरि बिदा हुँदैछु है। स्वास्थ्य, health is the most important aspect of life भन्छ, तर फेरि त्यही हेल्थको लागि चाहिँ हामी कहिले पनि केयर गर्दैनौँ। यो अलिकति बुझ्नु नसक्नुको छ है, बुझ्नु नसक्नुको छ। र यो स्वास्थ्यसँग सम्बन्धित भएर जुन भइराखेको यो एउटा गोष्ठी छ, छलफल छ, यो अत्यन्तै महत्त्वपूर्ण छ। त्यो पनि यस्तो विषयमा जुन विषयले चाहिँ तपाईँको चाहिँ नि एचआईभी एड्सको कुरा गरिरहेको छ है, र सङ्क्रमितहरूको गुणस्तरीय जीवन कसरी चाहिँ हामी बनाउन सक्छौँ है। रोग त जीवन छ, रोग लाग्छ, कसैलाई क्यान्सर लागेको होला, कसैलाई एड्स लागेको होला, कसैलाई हिजो अस्तिसम्म कोरोनादेखि भागेर भएको नि हामी थियौँ होइन। विभिन्न समस्याहरू हामीले भोगिरहेको छौँ, कसैलाई सुगर लागेको होला, कसैलाई प्रेसर लागेको होला है। अब रोग लागिसकेपछि कसरी चाहिँ नि अब त्यो रोगबाट हामी मुक्त रहने, टाढा हुने, कसरी रिकभर गर्ने भन्ने विषयहरू महत्त्वपूर्ण छन्, जसमा चाहिँ आजको स्पेसिफिक टपिक एचआईभी एड्स लागेका मानिसहरूको जीवन चाहिँ कसरी गुणस्तरीय बनाउने भन्ने विषयमा हुँदै गरेको छलफल अत्यन्तै महत्त्वपूर्ण छ भन्ठान्छु म चाहिँ। त्यो विषयवस्तु के छ, कसरी गुणस्तर बनाउने, के बनाउने भन्ने कुराहरू यहाँहरूले चाहिँ नि छलफल गर्नु नै हुनेछ भन्ने मलाई लागेको छ। यहाँ विज्ञहरूको उपस्थिति रहेको छ भन्ने मलाई विश्वास छ। अर्को कुरा लागु औषध दुर्व्यसनको पनि कुरा अघि भर्खर हाम्रो सरले गर्नुभयो। आजको दिन चाहिँ म शुक्रबारलाई सुधारबार भन्न थालेको छु र आजको दिन चाहिँ लागु औषध विरुद्धको सचेतना भेला गर्ने गर्छौँ हामी। अब त्यति प्रभावकारी होला या नहोला, त्यसको औचित्य होला नहोला एउटा ठाउँमा छ, तर पनि चोक चोकमा गएर होइन हामी चाहिँ निस्किने उभिने, केही कुरा भन्ने, गीत गजल सुनाउने कामहरू पनि गरिरहेका छौँ। मेरो स्तरबाट चाहिँ त्यो खालको एउटा सचेतनामूलक अभियान सञ्चालन भइरहेको छ र यहाँहरूले पनि आफ्नो आफ्नो ठाउँबाट गरिराख्नु भएको छ र हामी सबैजनाले आफ्नो आफ्नो ठाउँबाट एकैसाथ एउटै ब्यानरमा एउटै ठाउँमा 5000 मान्छे भेला भएर गर्नुपर्छ भन्ने छैन। आफ्नो घरबाट, आफ्नो आफ्नो चोकबाट होइन सबै मान्छे चाहिँ लागु औषध दुर्व्यसन विरुद्धको यस अभियानमा सचेतना फैलाएर लाग्नुपर्छ र त्यसरी गयौँ भने चाहिँ हामी सबैजना सफल हुन सक्छौँ भन्ने मलाई लागेको छ। र यो एचआईभी भन्ने कुरा पनि लागु औषधसँग केही हदसम्म चाहिँ जोडिएको विषय हो कि जस्तो मलाई लाग्छ। र अब नहोस् भन्दा भन्दै पनि समस्याहरू धेरै छन् अब हाम्रो सहरमा है। अब कहीँ कतै छुरी हानाहान भयो है भन्ने सुन्छु, काटाकाट भयो अरे है भन्ने सुन्छु, कहीँ कतै बन्दुक बोकेर कुदिँदै थियो है, दुई चारजना पक्राउ पर्यो है भन्ने सुन्छु। यी सबै कुराको पछाडि चाहिँ हेर्ने हो भने लागु औषध दुर्व्यसन छ है। एउटा दुर्व्यसनीले मात्रै बन्दुक बोकेर हिँड्छ जस्तो मलाई चाहिँ लाग्छ है। हामी जस्तो तपाईँको चाहिँ नि नर्मल मान्छेले त्यो आँट गर्न सकिन्छ जस्तो मलाई लाग्दैन है। कसलाई चाहिँ जसलाई चाहिँ अब दिन हो कि रात हो वास्ता पनि छैन, उसलाई घामले पनि पोल्दैन, पानीले पनि भिजाउँदैन भन्ने स्थितिमा ऊ नसा गरेर हिँडेको छ भने उसैले गर्ने हो जघन्य अपराध। र यो विषयमा पनि यहाँहरूले अब छलफल गर्नु नै होला भन्ने मलाई लागेको छ। लागु औषध दुर्व्यसन विरुद्ध कसरी जाने है, वडा अध्यक्षहरूको भूमिका के, घर प्रमुखको भूमिका के, सङ्घ संस्थाका अगुवाहरूको भूमिका के, राजनीतिक दलहरूको भूमिका के, आफ्नो आफ्नो भूमिका हुन्छ जस्तो मलाई चाहिँ लाग्छ है। पत्रकारहरूको भूमिका के, यहाँ त सबै छौँ नि त हामी, होइन? अनि त्यसले गर्दाखेरि चाहिँ नि यसमा लाग्नुपर्छ भन्ने लागेको छ। र यहाँहरूले मलाई थमाइदिनु भएको यो दुईवटा कुरा, पढ्छु म अनि हेर्छु भनेर म ढाँट्दिनँ, पढ्ने समय हुँदैन, पढ्दिनँ, पक्रेँ मैले, राम्रो कार्यक्रम छ भने स्वास्थ्य शाखाबाट मैले ब्रिफिङ लिने हो है। मलाई दिनमा 30-35वटा किताब आउँछ, पढ्नु है भन्नुहुन्छ, म पढ्छु भनेर ढाँट्छु, ढाँट्नु चाहिँ पढ्ने समय भएको कहिले पढ्ने म? अब यहाँबाट निस्केपछि फेरि माथि यत्तिकै बसिरहेको हुन्छ, यहाँदेखि बाहिर घरमा पनि बसिरहेकै हुन्छ, नो टाइम टु रिड है। तर म सुन्न सक्छु केही कुरा र असल ब्रिफिङ आयो भने त्यो अनुसारको असल नीति बनाउनु तर्फ म लाग्न सक्छु र असल ब्रिफिङ चाहिँ हाम्रो उमेशजीले मलाई दिनुहुन्छ भन्ने लागेको छ। यस पछाडि चाहिँ यो के भयो त, यसको गहनतम होइन, छलफल कहाँसम्म पुग्यो त, यसको महत्त्व के त, यो कार्यक्रम गर्दा फाइदा के बेफाइदा के होइन भन्ने किसिमको चाहिँ ब्रिफिङ स्वास्थ्य शाखा प्रमुखबाट मैले प्राप्त गर्ने नै छु र त्यस पछाडि हामी के गर्न सक्छौँ भन्ने कुरा हामी गर्ने नै छौँ। र यहाँहरूको कार्यक्रम अत्यन्तै तपाईँको सफल होस् भन्न चाहन्छु र यही कामनाका साथ म यहाँहरूबाट बिदा भएँ। चाहिँ नि नमस्कार।
हाम्रो मेयर सरलाई एकदमै धेरै धेरै धन्यवाद होइन। यस्तो व्यस्तताको बावजुद पनि उहाँले हामीलाई यत्रो धेरै कुराहरू भन्नुभयो होइन। एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो टिमको तर्फबाट।
यहाँ
अब हामी कार्यक्रमको अलिकति हामीले प्रस्तुतिकरण जुन हाम्रो यो अघि हाम्रो मिसले पनि भन्नुभयो होइन, हामीले जुन यो कार्यक्रम चाहिँ अब तपाईँहरूलाई अन्यल नै होला, यो कार्यक्रम चाहिँ हाम्रो नगर उपमहानगरपालिका अन्तर्गतकै कार्यक्रम जुन सामाजिक विकास शाखाबाट चाहिँ गरिरहेको छौँ होइन।
यो हाम्रो एउटा संस्था हो, अस्ट्रेलिया चाहिँ हाम्रो त्यो न्यायको जसले चाहिँ कारागारमा सिओसी कारागार साथी त्यसलाई नै हामीले मोडिफाई गरेर त्यो ग्राफ्टिङ गर्छौँ।
र जस्तो देख्न सक्नुहुन्छ त्यहाँनिर जस्तो एचआईभी एड्स सम्बन्धी स्थानीय स्तरमा र सरोकारवालाहरूसँगको यो समन्वयात्मक कार्यक्रम भनेर चाहिँ हामीले यसलाई समेटेका छौँ होइन।
त्यो ग्राफ्टिङ मेटेरियलको लागि चाहिँ हामी हामी सधैँ गर्नुपर्ने
र यो जुन मूल नारा जुन हामीले लेखेका छौँ यो चाहिँ हाम्रो तपाईँको एचआईभी सङ्क्रमितहरूको एउटा नारा चाहिँ 2024सम्मको लागि चाहिँ एचआईभी सङ्क्रमितहरूको गुणस्तरीय जीवन भनेर चाहिँ एउटा नारा तयार पार्नु भएको थियो र यही नारालाई चाहिँ हामीले आजको थिममा चाहिँ प्रस्तुत गरेका छौँ है। र हाम्रो म सरसर्ती भन्छु र यसमा चाहिँ अब हजुरहरूले त्यस्तो केही सोध्न चाहनुहुन्छ, जिज्ञासाहरू छ भने हाम्रो रोमन सर, उहाँ चाहिँ सुनसरी प्रदेश नम्बर 1 को चाहिँ एनएफएन सुपरभाइजरको रूपमा चाहिँ कार्यरत हुनुहुन्छ। उहाँले चाहिँ तपाईँहरूलाई यो बारेमा अझ राम्ररी बुझाइदिनुहुन्छ। म चाहिँ सरस्वती प्रस्तुतिकरण गरिदिन्छु है। हाम्रो धरान पोजिटिभ समूहको चाहिँ अर्गनाइजेसन ब्याकग्राउन्ड भन्नुपर्दा हाम्रो धरान पोजिटिभ समूह यसको स्थापना काल चाहिँ 2062 12-20 हो। प्रोग्राम इम्प्लिमेन्टेसन डिस्ट्रिक्ट चाहिँ सुनसरी नै भयो। हाम्रो कभरेज एरिया हामीले काम गर्नुपर्ने स्थान सामुदायिक सेवा केन्द्र भन्छ सिसिसी, र सिएचबिसी भनेको चाहिँ हाम्रो घर घरमा गएर दिने सेवाहरू, घर दैलो कार्यक्रम होइन, CHBC community home based care. काबा भनेको चाहिँ तपाईँको 18 वर्षभन्दा मुनिका सङ्क्रमित बालबालिकाहरूको लागि चाहिँ हामीले महिना मासिक रूपमा चाहिँ 1000, यो चाहिँ नेपाल सरकारद्वारा प्लस हाम्रो डोनर हुनुहुन्छ save the children global fund, उहाँहरूको सहकार्यमा चाहिँ हामी मासिक रूपमा चाहिँ 1-1 हजार रुपियाँ हामी अनुदानको रूपमा दिन्छौँ। र CR19 अन्तर्गत चाहिँ यो चाहिँ कार्यक्रम हाम्रो चाहिँ यो कोभिड-19को बेलामा चाहिँ लन्च गरेको कार्यक्रम हो होइन। र अहिले चाहिँ त्यस अन्तर्गत चाहिँ कोभिड-19मा चाहिँ जुन हाम्रो सङ्क्रमितहरूलाई अलिकति जुन गाह्रो फेसहरू गर्नु परेको थियो, न्युट्रिसनमा भयो होइन, जुन बेरोजगारीहरूमा, त्यसलाई चाहिँ अलिकति टार्गेट गरेर उहाँहरूको पोषण, उहाँहरूको चाहिँ मनोसामाजिक जुन एउटा पीडालाई चाहिँ कम गर्नको लागि चाहिँ यो कार्यक्रमहरू चाहिँ लन्च गरेको थियो यो एनएफएनद्वारा भनौँ न होइन। र वाइकेपी भनेको चाहिँ हाम्रो युथ पिपुलहरू जति पनि एचआईभी सङ्क्रमित र त्यसमा पनि वयस्कहरूलाई चाहिँ फोकस गरेर उहाँहरूको चाहिँ एउटा रोजगारी, शिक्षा होइन, उहाँहरूको चाहिँ जुन कुराहरूलाई चाहिँ अलिकति फोकस गरेर उहाँहरूको जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र कुनै स्वरोजगारको लागि कतै के भन्छ उहाँहरूलाई लिङ्क गर्ने त्यस्तो कार्यहरू चाहिँ गरिएको थियो होइन। र इपिक अन्तर्गत पनि हाम्रो त्यस्तै कार्यहरू चाहिँ गर्दै आएका छौँ। हाम्रो डोनर एजेन्सी भनेको save the children global fund नै भयो। र हाम्रो अहिलेसम्ममा चाहिँ 9जना स्टाफ हुनुहुन्छ होइन, मेल 4जना र फिमेल चाहिँ 5जना हुनुहुन्छ। रेडी पारेका छौँ होइन। र यो तथ्याङ्क चाहिँ अब नेपाल जस्तो राष्ट्रिय स्तरमा होइन हाम्रो एचआइभीको चाहिँ के कस्तो अवस्था छ।
प्रदेश नम्बर 1 को अवस्थामा चाहिँ हालसम्मको अनुमानित सङ्क्रमितहरूको तथ्याङ्क 2500 जना रहेको छ, जसमा पत्ता लागेका सङ्क्रमितहरूको तथ्याङ्क 3000 र एआरटी सेवन गरिरहेका सङ्क्रमितहरूको तथ्याङ्क 2435 जना चाहिँ रहनु भएको छ। यो चाहिँ हाम्रो अघि चाहिँ मैले भनिहालेँ, इनौरा र धरान हाम्रो सुनसरी जिल्लामा चाहिँ दुईवटा एआरटी सेन्टर चाहिँ छ।
हो, त्यहाँ खिच्दै गर नि त, म आएँ ल। ल, खिच्दै गर न, खिच्दै गर।
एउटा चाहिँ बिपी कोइराला धरानमा छ भने अर्को चाहिँ इनौरा जिल्ला जनस्वास्थ्य कार्यालयमा चाहिँ अवस्थित छ। र हालसम्म सुनसरीको अनुमानित सङ्क्रमितहरूको तथ्याङ्क 1800, पत्ता लागेका सङ्क्रमितहरूको तथ्याङ्क 1734, एआरटी सेवन गरिरहेका सङ्क्रमितहरूको तथ्याङ्क 885 जना छ भने धरान र इनरुवामा धरानमा रहेका अनुमानित सङ्क्रमितहरूको तथ्याङ्क 1500, पत्ता लागेका सङ्क्रमितहरूको तथ्याङ्क 1459, एआरटी सेवन गरिरहेका सङ्क्रमितहरूको तथ्याङ्क 645 जना रहेको छ भने इनरुवामा रहेका अनुमानित सङ्क्रमितहरूको तथ्याङ्क 300, पत्ता लागेका सङ्क्रमितहरूको तथ्याङ्क 275, एआरटी सेवन गरिरहेका सङ्क्रमितहरूको तथ्याङ्क 210 रहेको छ। यो चाहिँ हाम्रो जस्तो राष्ट्रिय रणनीति भनेर भन्दा जस्तो यो एचआईभी एड्स सम्बन्धी चाहिँ एउटा नीति चाहिँ तयार पारेको हुन्छ हाम्रो राज्यले भनौँ न होइन। यो राज्यमा चाहिँ यो एचआईभी एड्सको चाहिँ बृहत रूपमा चाहिँ छ, तर यसमा कतिपय कुराहरू चाहिँ अब नीतिहरू चाहिँ पुरा भएका छन् कि छैनन् भन्ने कुरा चाहिँ अब राज्यलाई थाहा होला अथवा प्रतिनिधिलाई थाहा होला भनेर म भन्न चाहन्छु होइन। र हाम्रो नीति चाहिँ के हो, 2021देखि 2024सम्मको एउटा राष्ट्रिय रणनीति अनुसार चाहिँ एउटा पोलिसी चाहिँ के रहेको छ भन्दा एचआईभी एड्सको क्षेत्रमा कार्य गरिरहेका सम्पूर्ण सङ्घ संस्थाहरूले एचआईभी एड्सको चाहिँ 95 95 95 को लक्ष्यलाई प्राप्त गर्नको लागि लक्ष्य वर्गलाई टेस्ट, ट्रिटमेन्ट र रिटेन्सनमा ल्याई शून्यमा पुर्याउने हो भनेर चाहिँ हाम्रो रणनीतिले चाहिँ भन्छ। किन भन्दाखेरि हाम्रो जुन यो एचआईभी एड्सको जुन रणनीति चाहिँ तपाईँको यो चाहिँ चेन्ज भइराख्नु हुँदो रहेछ होइन। किनकि योभन्दा अगाडि चाहिँ हाम्रो 90 90 90लाई चाहिँ हामीले एचआईभी एड्सको जुन काम गर्ने संस्थाहरूले चाहिँ 90 90 90लाई चाहिँ टार्गेट गरेर चाहिँ काम गरिरहेका थियौँ। तर अबको थिम भनेको 2021देखि 2024सम्मको चाहिँ 95 95 95लाई चाहिँ हामीले टेस्ट, ट्रिटमेन्ट र रिटेन्सनमा चाहिँ ल्याए एचआईभी एड्सको दरलाई चाहिँ के गर्नु पर्यो, शून्यमा ल्याउनु पर्यो भनेर चाहिँ उहाँहरूले चाहिँ यसरी रणनीति तयार पार्नु भएको छ। र त्यसमा चाहिँ जस्तो पहिलो 95मा चाहिँ रक्त जति पनि हाम्रो अब समुदायमा हुनुहुन्छ होइन, यसमा चाहिँ जोखिम वर्गको भन्न पर्यो होइन। एचआईभी टेस्ट तपाईँको जोखिम वर्गलाई नै गर्नु पर्यो नि त होइन। जोखिम वर्गमा रहेकाहरूलाई चाहिँ रक्त परीक्षण गर्न पर्यो। र दोस्रो 95 भनेको पत्ता लागेका सङ्क्रमितहरूलाई एआरटी सेन्टरसम्मका होइन, एआरटी औषधि कहाँ पाइन्छ त त्यहाँसम्म पुर्याउने काम गर्नु पर्यो अथवा लैजाने काम गर्नु पर्यो। र तेस्रो 95 भनेको रिटेन्सन अथवा एआरटी नियमितता र निरन्तरता रूपमा सेवन गरी उहाँहरूको एचआईभी भाइरसको जुन लोड हुन्छ, भाइरल लोड भन्छ, त्यसलाई चाहिँ नगण्य अथवा शून्यमा पुर्याउन, त्यसलाई चाहिँ कम गराउनु पर्यो अथवा गराउनु पर्यो भन्ने कुरामा चाहिँ हाम्रो जोड दिएको छ। यो।